नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा म उपस्थित भएको छु रूद्र श्रीस। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी, संवाद र छलफल अनि बहसलाई सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न अतिथिहरूसँग विभिन्न विषय अनि प्रसङ्ग सन्दर्भमा कुराकानी गर्दै आइरहेका छौँ र फेवा सन्दर्भको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यही सिलसिलामा आज हामीसँग हुनुहुन्छ मिस मगर नेपाल 2024 की विजेता कृष्टिना पुनमगर हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरिकन उहाँले विजेता भई यता कसरी दिन बिताउँदै आउनु भएको छ र सँगसँगै यति बेला मिस मगर नेपाल 2025 को यो नयाँ संस्करण पनि सुरुवात हुन लागिरहेको छ र आवेदन खुला भइसकेको अवस्थामा के कसरी तयारी अगाडि बढ्दैछ र यसका लागि उहाँले नयाँ जो प्रतियोगी बन्न चाहनुहुन्छ उहाँहरूका निम्ति उहाँको सन्देश के रहन सक्छ र मिस मगर नेपाल भइसके पछाडि के कस्ता फाइदाहरू हुने रहेछन् भन्ने लगायतका विषयमा आजको श्रृङ्खलामा हामी उहाँसँग कुराकानीमा जुट्नेछौँ। सबभन्दा पहिला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, अब मिस मगर नेपाल 2024 को विजेता बनेको पनि एक वर्ष बितिसकेको छ होइन?
हजुर,
यो बितेको एक वर्ष चाहिँ कसरी बिताउनु भयो तपाईँले विजेता भइसकेपछि?
विजेता भइसकेपछि अब यो भएको वर्षमा चाहिँ मैले चाहिँ विजेता भएपछि मलाई धेरै ठाउँहरूबाट सम्मानहरू गर्नुभयो। त्यसमा चाहिँ म प्रोग्रामहरूमा त्यहाँ उपस्थित भएँ। त्यसै गरी चाहिँ म चाहिँ अनि आफ्नै यतापट्टि युना इन्जिनियरिङ कन्सल्टेन्सीमा चाहिँ मैले इन्टर्नहरू गरिरहेको थिएँ। अनि त्यसमा पनि अनि पछि चाहिँ मैले कामहरू त्यहीँ गरेँ। अनि त्यही भएर चाहिँ अनि त्यसरी नै काममा अनि यतै यो प्रोग्रामहरूमै त्यसरी नै मेरो एक वर्ष बित्यो।
हजुर, अनि यति बेला चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मैले त्यही नगरपालिकामा चाहिँ हाम्रो युना इन्जिनियरिङ कन्सल्टेन्सी छ, त्यहीँमै मैले काम गरिरहेको छु।
ए, यति बेला चाहिँ त्योभन्दा अरू बाहेक त्यस्तो अरू कार्यक्रमहरू व्यस्तता के छ?
हजुर। त्यो बाहेक अरूमा त अब यतै हाम्रो यो मिस मगरबाटै सम्मानहरूमा बोलाइरहनुहुन्छ, अनि त्योहरू हुँदाखेरि चाहिँ त्यहीमै गइरहेको हुन्छ, अरू चाहिँ त्यस्तै हो।
हजुर, तपाईँ चाहिँ अब इन्जिनियरिङ फिल्डको मान्छे होइन, इन्जिनियरिङको विद्यार्थी, त्यो हिसाबले एउटा इन्जिनियरिङ पढिरहेको मान्छे एउटा ब्युटी पेजेन्टमा यो सौन्दर्य प्रतियोगितामा भाग लिएर तपाईँ विजेता पनि बन्न सफल हुनुभयो होइन, मिस मगर भनेर चिनिन सफल हुनुभयो।
हजुर। हजुर। हजुर।
कस्तो लाग्दो रहेछ वास्तवमा एउटा इन्जिनियरिङ फिल्डको मान्छे यो ब्युटी पेजेन्टमा आइरहँदाखेरि र एउटा विजेता बनिराख्दाखेरि तपाईँलाई कस्तो महसुस चाहिँ भएको थियो त्यति बेला चाहिँ?
इन्जिनियरिङ फिल्ड भनेको चाहिँ मेरो एउटा पढाइ, मेरो पछि फ्युचरमा काम गर्ने त्यो पाटो भयो भनेपछि चाहिँ यो ब्युटी पेजेन्टमा आउनुको मेरो बच्चाभन्दा पनि जबबाट बुझ्ने भएँ तबबाट मेरो इच्छा जागेको थियो। प्लस यो ब्युटी पेजेन्टमा आएर चाहिँ आफ्नो पढाइसँगै प्लस आफू आफ्नो मगर संस्कृतिहरूलाई चाहिँ अझै राम्रोसँग निखाल्न पाउँदाखेरि चाहिँ यो ब्युटी पेजेन्टमा चाहिँ मलाई एकदमै राम्रो अनुभव भएको थियो।
जस राम्रो लाग्यो। तपाईँ के सोचेर आउनु भएको थियो र मैले सोचे अनुसार चाहिँ जे होस् मिस मगर रहेछ अथवा पाएँ, त्यो खालको वातावरण पाएँ भन्ने तपाईँको अपेक्षा ठ्याक्कै पुरा भयो कि भएन?
हजुर। हजुर, अब म चाहिँ बच्चैबाट पोखरा जन्मेको, पोखरामै हुर्केँ, पोखरामै जन्मेँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो म मगर भए तापनि मलाई चाहिँ आफ्नो मगरभित्रको संस्कार संस्कृतिहरू चाहिँ अझै त्यति राम्रोसँग निहाल्न पाएको चाहिँ थिएन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ एउटा ब्युटी पेजेन्ट सो मात्र नभइकन चाहिँ हाम्रो मगर संस्कार संस्कृतिहरूको उत्थान जगेर्ना गरेको कारणले गर्दाखेरि चाहिँ सिर्फ ब्युटी पेजेन्टमा एउटा ऱ्याम्प वाक मोडल मात्र होइन कि आफ्नो मगर संस्कार संस्कृतिलाई चाहिँ बुझ्न पाऊँ भनेर आएको थिएँ। अनि यहाँ ब्युटी पेजेन्टसहित हाम्रो संस्कार संस्कृतिको उत्थान गरेको हुँदा चाहिँ मैले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई एकदमै राम्रोसँग निहाल्न पाएँ, बुझ्न पाएँ, अनि आफ्नो संस्कारहरूमा घुलमिल लिन पाएँ। त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो योमा, अनि इच्छाहरू पनि पुग्यो भनौँ।
अलिकति यसमा समय व्यवस्थापन गर्ने कुरा छ। इन्जिनियरिङ अध्ययन गर्ने भन्ने बित्तिकै एकदमै अलि बढी नै मेहनत गर्नुपर्ने होइन, परिश्रम गर्नुपर्ने हुन्छ।
हजुर।
समय व्यवस्थापन गर्न चाहिँ कतिको सहज भयो तपाईँलाई?
समय मेरो चाहिँ ठ्याक्क कलेज पनि भ्याइएको थियो। अनि कलेज भ्याइएपछि चाहिँ हाम्रो चाहिँ रिजल्टहरू आउनको लागि पनि लिभ हुन्छ, टाइम हुन्छ।
ए,
अनि त्यो टाइममा चाहिँ ठ्याक्कै त मिस मगर पनि भयो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ हजुर सजिलो भयो, त्यस्तो गाह्रो चाहिँ भएन।
सजिलो भयो। हजुर, अब तपाईँको खास भविष्यमा योजना चाहिँ के छ? अब यही क्षेत्रबाट अगाडि बढ्ने अथवा इन्जिनियरिङ क्षेत्रमै अब यहाँ अध्ययनरत रहिरहेको हुनाले यसमै के गर्छु भन्ने, अब अथवा त्योभन्दा बाहेक त्यस्तो के छ तपाईँको स्पेसल योजना चाहिँ?
मेरो स्पेसल योजना चाहिँ मैले चाहिँ मेन भनेको मेरो इन्जिनियरिङ फिल्डलाई नै कन्टिन्युटी दिन्छु।
अनि प्लस अब म चाहिँ मिस मगर नै भइसकेपछि चाहिँ आफ्नो मगरमा चाहिँ अब मबाट केही योगदानहरू गर्नु पर्यो अथवा मैले चाहिँ केही गर्नु पर्यो भनेपछि चाहिँ फर स्योरली म योमा पनि टाइम दिन्छु र योमा पनि अगाडि बढ्छु।
हजुर, तपाईँलाई मिस मगरको विजेता अथवा विनर भइसके पछाडि अब धेरै यो फिल्डमा अथवा यसरी ब्युटी प्याजेन्टमा सौन्दर्य प्रतियोगितामा सहभागी भइसकेपछि एउटा प्रतियोगीको रूपमा सहभागी भएर विजेता पनि बनिसके पछाडि एउटा हिसाबले भन्यो भने यसो हेऱ्यो भनेदेखि अलि बढी फिल्मी लाइनमा अथवा मोडलिङको क्षेत्रमा होइन, यस्तो यस्तो क्षेत्रमा लागेको पनि देखिन्छ होइन।
हजुर।
तपाईँको चाहिँ अध्ययनका हिसाबले कुरा गर्यो भने इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ, तर चाहिँ यहाँलाई अलिक हुन्छ नि एक खालको ल तपाईँ चाहिँ अलिकति फिल्म खेल्नु पऱ्यो अथवा मोडलिङ गर्नु पऱ्यो भन्ने त्यस्ता खालको प्रस्तावहरू आएका आएनन् तपाईँलाई चाहिँ?
हजुर। हजुर, आएको थियो। पहिला अब मिस मगर जिती भएपछि पनि आएको थियो, म्युजिक भिडियोहरूमा पनि आएको थियो। तर टाढा भएको भएर चाहिँ मैले टाइम म्यानेज गर्नु सकेन, त्यस कारणले गर्दाखेरि चाहिँ म त्यता भ्याएन।
ए, त्यतापट्टि तपाईँको आफ्नो इन्ट्रेस्ट अथवा रुचि छ कि छैन त्यतापट्टि?
हजुर। इन्ट्रेस्ट रुचि इफ अफरहरू आएर मैले टाइम मिलाउन सकेँ, यताउति गर्न सकेँ भने चाहिँ फर स्योरली म गर्छु। हजुर।
ठ्याक्कै त्यसमै एकदमै बढी बिजी नै हुन्छु अथवा त्यसमा लागि नै रहन्छु भन्ने चाहिँ छैन, जस अवसर आयो भने होइन, अवसर गुमाउन चाहदिनँ भन्ने चाहिँ हो तपाईँको होइन।
हजुर। हजुर।
तपाईँले एउटा मिस मगर भइरहँदाखेरि र तपाईँले त्यो मिस मगरको दौरानमा जुन एउटा तपाईँहरूलाई त तालिम पनि दिइएको थियो होइन, त्यो तालिममा सहभागी भइरहँदाखेरि एउटा सिङ्गो मगर समुदायको बारेमा, मगर जातिको बारेमा, मगर भाषा संस्कार संस्कृतिको बारेमा तपाईँले अघि पनि भनिसक्नुभयो होइन।
हुन्छ। हजुर। हजुर।
त्यसको बारेमा चाहिँ तपाईँको हिजो त्योभन्दा अगाडिको बुझाइ, मिस मगरमा भाग लिनभन्दा अगाडिको बुझाइ र मिस मगरमा सहभागी भइसकेपछिको तपाईँको मगर समुदायप्रतिको बुझाइमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
मैले चाहिँ अब मिस मगरको तालिमबाट अगाडि चाहिँ मलाई चाहिँ अब मेन भनेको भाषा, हाम्रोमा चाहिँ खस भाषा मात्र प्रयोग गरिन्छ, अब मगर भाषा त्यति बोलिँदैन। अनि अब मलाई चाहिँ अब हाम्रो मगर भाषामा तिन थरीको भाषा हुन्छ त्यस्तो भन्ने पनि केही थाहा पनि थिएन। अनि अझै पनि हाम्रो कति मगर पुर्ख्यौलीबाट चलिआइरहेको त्यो परम्पराहरू पनि कति लोप हुँदै गएको छ, त्यस्तो बारेहरूमा पनि मलाई त केही पनि थाहा थिएन। तर तालिममा गइसकेपछि चाहिँ हाम्रो मगर पुर्खाहरू चाहिँ अझै पनि मगर पुर्खाहरूले चलाउँदै आइरहनु भएको परम्पराहरू अझै पनि जीवित छ। अनि मेन भनेको चाहिँ हामीलाई चाहिँ तालिममा चाहिँ एक दिन हामीलाई मगर गाउँ हामीलाई भिजिट पनि गराउनु लिएर जानुहुन्छ। अनि त्योमा चाहिँ सिर्फ बुढापाकाहरूले मात्र होइन कि हामी जस्तै अहिलेको यङ जेनेरेसनहरूले पनि त्यो कुराहरूलाई अगाडि बढाउँदै लिएर जाँदाखेरि चाहिँ अझै पनि जीवित रहेछ र हामीले पनि अगाडि लिएर जानुपर्छ भनेर चाहिँ यो कुराहरूमा चाहिँ मैले धेरै भिन्नताहरू पनि पाएको थिएँ।
हजुर, तपाईँहरूलाई त्यहाँनिर जस्तो प्रतिस्पर्धीहरूलाई चाहिँ खास गरिकन ग्रान्ड फिनालेमा भनौँ, फाइनल राउन्डमा तपाईँहरूलाई प्रश्न, विभिन्न खालको प्रश्नहरू सोधियो र त्यही आधारमा मूल्याङ्कन गरेर तपाईँ विजेता बन्न सफल हुनुभयो।
हजुर।
मिस मगर भइसके पछाडि एउटा मगर भाषा संस्कार संस्कृति को संरक्षणमा चाहिँ कम्तीमा होइन, अब हामीले पनि एउटा केही न केही ओनरसिप लिएर काम गर्नुपर्छ भन्ने एउटा खालको तपाईँहरूलाई पक्कै पनि हुन्छ।
हजुर।
त्यो हिसाबले मिस मगरले चाहिँ अलिकति आफूलाई हुन्छ नि, मैले यो चाहिँ गर्न सक्छु भन्ने, तपाईँलाई चाहिँ म कम्युनिटीको लागि के चाहिँ गर्न सक्छु भन्ने लाग्छ यति बेला चाहिँ यो मगर भाषा संस्कार संस्कृति अथवा मगरको पहिचानको लागि चाहिँ?
हाम्रो मगरको पहिचानको लागि चाहिँ अहिले कति धेरै जस्तै अब अस्ति हामीले सम्मानहरू गर्ने बेलामा पनि कति धेरै कार्यक्रमहरू भइरहेको थियो। अनि त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब हाम्रो मगर संस्कार संस्कृतिहरूको लागि अगाडि बढ्नको लागि कति के गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई धेरै ज्ञान दिनुहुन्छ। अनि त्यस्तोहरू गर्दाखेरि चाहिँ आफू पनि सहभागिता हुने त्यहाँ, अनि सबै एकैचोटि गर्न सकिन्छ भन्ने हुँदैन, तर थोरै गर्दै अहिलेलाई सहभागिता हुँदै पछि गएर चाहिँ त्यो कुराहरू बुझेर त्यसलाई चाहिँ कसरी त्यो कुराको इम्प्लिमेन्टहरू गर्ने त्यो कुराहरूलाई चाहिँ हामी त्यसरी अगाडि आफ्नो मगर भाषा संस्कार संस्कृतिहरूको उत्थानको लागि चाहिँ यसरी हामी चाहिँ गर्न सकिन्छ।
एउटा हिसाबले भन्दाखेरि अब यहाँहरू भनेको एउटा समुदायको लागि एउटा मेसेज प्रवाह गर्ने एउटा माध्यम होइन। अब तपाईँको जुन एउटा व्यक्तिगत र व्यक्तित्व पनि बनिएको छ, यो विश्व मगर नेपाल भनिसकेपछि एउटा फरक ढङ्गको व्यक्तित्व, हिजोको कृष्टिना पुन र आजको कृष्टिना पुनमा फरक छ होइन, फरक पहिचान पाउनु भएको छ विगत एक वर्षदेखि होइन, एक वर्ष बितिसकेको छ।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले पनि अलिक फरक हुन्छ। हिजोको कृष्टिना पुन मगरले भनेको कुरा र आजको मिस मगर नेपाल कृष्टिना पुन मगरले भनेकोमा अलिकति फरक त पक्कै पनि हुन्छ होइन।
हजुर।
अब अलिकति यो फरकै कुरा गरिरहँदाखेरि हिजो योभन्दा अगाडि जुन खालको साथीभाइसँग कुराकानी गर्दा साथीसङ्गीसँग होइन, जुन एउटा खालको फरकपन हुन्थ्यो र तपाईँ मिस मगर नेपालको एउटा विनर भएर आइसके पछाडिको अवस्थामा चाहिँ आफैले आफैलाई मूल्याङ्कन गर्नु पऱ्यो, इभ्यालुएट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
मैले चाहिँ अब आफूलाई यो जित भनेकै मेरो लागि एकदमै ठुलो कुरा हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पहिलाभन्दा साथीभाइहरूभन्दा पनि मेन भनेको चाहिँ अब हामीले चाहिँ यो तालिममा चाहिँ आफ्नो सेल्फ कन्फिडेन्ट डेभलपमेन्ट र को कस्तो के हो भनेर हामीले धेरै कुरा बुझ्न पायो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ साथीभाइसँग मात्र भन्दा पनि हरेक मान्छेहरूसँग उसको कुराकानीहरू यताउति गर्ने बेलामा पनि को मान्छे कस्तो भनेर चिनेर त्यो मान्छेलाई चाहिँ अब उस गरेर चाहिँ बोल्ने यताउति गर्ने र आफूमा चाहिँ पहिला यत्तिकै भ्याडङ भुडुङ बोल्ने हो भनेपछि चाहिँ अब एकदम अलि सोचेर अब को के बुझेर चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ हजुर।
अलिक केयरफुल हुनु पऱ्यो होइन, अलि अवेर हुनु पऱ्यो, त्यो चाहिँ भयो।
हजुर हजुर
त्यो पहिलाको नर्मल कृष्टिना पुनमगर र अहिलेको मिस मगर नेपालमा चाहिँ फरक छ होइन।
हजुर
अब अलिकति यसमा भाग लिइरहँदाखेरि धेरै मान्छेको बुझाइ के हुन्छ भने ब्युटी पेजेन्टहरूमा अलिकति यहाँनिर ट्यालेन्टको जो रियल ट्यालेन्टको चाहिँ कदर हुँदैन, यहाँनिर अलिकति पैसाको चलखेल हुन्छ भन्ने पनि आम बुझाइ छ। सायद तपाईँलाई पनि त्यस्तो लाग्थ्यो होला होइन, भाग लिनुभन्दा अगाडि त्यस्तो भन्ने गरिन्छ।
हजुर हजुर हजुर
ट्यालेन्ट भन्दा पनि अब हुन त ब्युटी विथ ट्यालेन्ट भनेर भन्ने गरिन्छ, तर पनि त्यसको ठ्याक्कै चाहिँ हुँदैन, त्यहाँनिर अलि चलखेल पनि हुन्छ पैसाकोदेखि लिएर अरू अरू कुराहरू, कुरा सोर्स फोर्स भनौँ न एउटा हिसाबले त्यस्तो हुन्छ भन्ने गरिन्छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्यो, साँच्चै त्यस्तो हुने रहेछ अथवा चाहिँ त्यो त होइन रहेछ, कम्तीमा ट्यालेन्टको कदर हुने रहेछ होइन, त्यसको सम्मान हुने रहेछ भन्ने तपाईँले चाहिँ के पाउनुभयो, त्यहाँ के बुझ्नुभयो?
मैले चाहिँ सुरुमै के भन्छ अरे हाम्रो यो अब रेजिस्ट्रेसन फर्म ओपन भएपछि सुरुमै हामीले कुराहरू गर्न पाइन्छ नि त। त्यो दौरानमा नै उहाँहरूले चाहिँ हामीलाई एकदमै राम्रोसँग यस्तो हुनेछ यस्तो हुन्छ भनेर नै क्लियरली भनिदिइसक्नुहुन्छ क्या। अनि यो ट्रेनिङ टाइमबाट लिएर ग्रान्ड फिनालेको टाइमसम्म लिएर चाहिँ मलाई कतै पनि त्यस्तो आफूलाई 1% पनि फिल भएन कि यहाँमा चाहिँ पैसाको जालखेल हुन्छ यताउति। सिर्फ म विनर भएर मात्रै होइन कि म चाहिँ के भन्छु भने इफ त्यो बाहिरी मान्छेहरूको कुरा सुनेर बाहिरी मान्छेहरूले त हुन अब नेपालमा नभएको होइन यस्तो कुराहरू, तर जेन्युन प्लेटफर्महरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकचोटि प्यारेन्ट्सहरू आफै पनि आएर बुझेर गरिदिनु भयो भनेपछि चाहिँ उहाँहरूले सुरुमै डिफ्रेन्स फिल गरिसक्नुहुन्छ कि त्यस्तो हुँदैन भनेर। र यहाँ हाम्रो मिस मगर नेपालमा चाहिँ जेन्युनली नै ट्यालेन्टको नै कदर हुन्छ, त्यस्तो पैसाको जाल खेल यताउति त्यस्तो केही पनि हुँदैन।
अब सामान्य हिसाबले लाग्न सक्छ जो मगर समुदायका युवतीहरू हुनुहुन्छ होइन, जसलाई अब नयाँ यो एप्लिकेसन ओपन भइसके पछाडि अब हामी पनि जानुपर्छ कि क्या हो भन्ने जस्तो अलिअलि चासो होइन, इन्ट्रेस्ट अलि लागिरहेको हुनसक्छ, उहाँहरूका निम्ति पनि असाध्यै महत्त्वपूर्ण हुनसक्छ यो कुरा चाहिँ।
हजुर हजुर
किन जाने, त्यहाँ गएर के हुन्छ र भन्ने खालका कुराहरू पनि हुनसक्छ होइन।
हजुर।
मिस मगर नेपालमा भाग लिएर के नै पो हुन्छ र होइन, त्यहाँ गएर के फाइदा छ र भन्ने पनि हुनसक्छ। अब यसको आन्सर चाहिँ के हुनसक्छ?
मिस मगर नेपालमा आएर चाहिँ केही फाइदा होइन, लाइक हजुरहरूले चाहिँ धेरै कुरा सिक्न मिल्छ कि यहाँ मिस मगरको प्लेटफर्ममा आएपछि चाहिँ सिर्फ एउटा मेन भनेको चाहिँ यो ब्युटी मोडलिङको पाटो पनि सिक्न पाइन्छ भने सँगैसँगै चाहिँ हामीले आफ्नो मगर संस्कृतिलाई पनि सिक्न बुझ्न पाइन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ धेरै अब जस्तै वाक कसरी हिँड्ने, कसरी बस्ने, अनि त्यहाँबाट अब बोल्ने कसरी, आफ्नो सेल्फ कन्फिडेन्स सेल्फ डेभलपमेन्टको बाट लिएर अब सबै कुरा अब आफ्नो मगर समुदायलाई पनि चिन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ, बुझ्न सकिन्छ। अनि यो ट्रेनिङको टाइममा चाहिँ स्टार्टिङमा चाहिँ ट्रेनिङ भइरहेछ भए पनि ट्रेनिङ भइसकेपछि चाहिँ आफूमै एउटा सेल्फ रियलाइज हुन्छ कि ममा चाहिँ केही चेन्ज भएको छ, म चाहिँ अब डराएर एउटा अब मान्छेहरूसँग कम्युनिकेट गर्न सकिँदैन, यताउति गर्न सकिँदैन भनेपछि चाहिँ यो ट्रेनिङको अवधिमा चाहिँ जसरी भए पनि के भन्छ अरे लाइक मान्छेहरूसँग कसरी कम्युनिकेट गर्ने भनेर चाहिँ जसै सकिन्छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ सिर्फ जित्नु नै, मिस मगर नेपालमा आएपछि चाहिँ जित्नु नै ठुलो कुरा होइन कि अब आफूले चाहिँ यहाँबाट के के ज्ञान सिक्न सकिन्छ, त्यो के कुराहरू कति कुरा लिएर जान सकिन्छ त्योमा पनि बढी भर पर्छ। र त्योमा चाहिँ पक्कै पनि उहाँहरू चाहिँ निराश हुनु हुँदैन कि यहाँबाट चाहिँ उहाँहरूले चाहिँ धेरै कुरा नै सिकेर जानुहुनेछ।
जस हरेक प्रतियोगितामा भन्ने गरिन्छ कि जितिन्छ कि सिकिन्छ होइन, त्यस कारणले जित्नै पर्छ भन्ने छैन।
हजुर हजुर
अब जित्नका निमित्त आउँदै गर्दाखेरि धेरै कुरा सिकेर जान सकिन्छ भन्ने तपाईँको सन्देश होइन।
हजुर हजुर।
तपाईँ आफूलाई चाहिँ त्यो हिजो भाग लिइरहँदाखेरि म त्यहाँ गएर जित्छु नै भन्ने थियो अथवा ठिकै छ नजित सकेसम्म जित्छु, नजिते पनि केही छैन, म केही कुरा सिकेर आउँछु भन्ने थियो कि तपाईँलाई चाहिँ के लागिरहेको थियो सुरुमा आउँदाखेरि चाहिँ?
सुरुमा आउँदाखेरि त हरेकको इच्छा हुन्छ, अब केही कुरामा भाग लिएपछि म जित्छु नै भन्ने त इच्छा हुन्छ। तर कस्तो हुन्छ भनेपछि चाहिँ अब सुरुमा जित्छु नै भन्ने इच्छा भए पनि त्यहाँमा चाहिँ वातावरणहरूमा घुलमिल जाँदाखेरि चाहिँ त्यहाँको अब हामीलाई सिकाउने सर मिसहरूले कति राम्रोसँग सिकाउनु भयो, त्यो सबै सिक्दै जाने बेलामा चाहिँ ग्रान्ड फिनाले पुग्ने बेलासम्म चाहिँ ठिकै छ। अब यो भनेको त एउटा कि त जितिन्छ कि त हारिन्छ, अब सबै जितिन्छ भन्ने पनि हुँदैन। त्यस कारणले गर्दा हजुर एकजनाले जित्ने हो।
एकजनाले नै जित्ने हो होइन?
त्यस कारणले गर्दाखेरि चाहिँ अब ग्रान्ड फिनालेसम्म पुग्ने बेलासम्म चाहिँ अब जित्छु नै भन्ने छैन, किनभने मैले यहाँ यो अवधिसम्म आउने बेलासम्म कति धेरै कुरा आफूमा चेन्ज पाएँ, कति धेरै कुराहरू सिक्न पाएँ। अब त्यो भएर चाहिँ ठिकै छ, तर सक्दो आफ्नो कोसिस दिने हो। अनि अब जितिन्छ भने पनि ठिकै छ, तर अब जितेन भने पनि हामीले केही न केही एउटा टाइटल पाइन्छ कि आफूले आफूमा के को खुबी के को क्षमता रहेछ त्यसको केही न केही त टाइटल त पाइन्छ नि त हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ ठिकै छ भनेर नै अगाडि बढ्यो अनि जित्यो।
हजुर, त्यसले पनि एउटा इन्सपायर कहीँ न कहीँ गरिरहेको हुन्छ होइन, त्यहाँ सिकेका कुराहरूदेखि लिएर अब केही न केही खालको कुरामा कुनै कुनै पार्टमा कुनै न कुनै हिसाबले अवार्डेड हुने कुरा नै हुन्छ।
हजुर।
त्यो हिसाबले त्यसले पनि कहीँ न कहीँ गएर इन्सपायर चाहिँ गर्छ होइन।
हजुर।
अलिकति मेरो यो लागि यो कुरामा चाहिँ म अलिक स्ट्रङ थिएँ अथवा अलि राम्रो थिएँ, म यो यहाँनिर मेरो कदर भयो अथवा मलाई चाहिँ कम्तीमा यतिसम्म त मैले पाएँ नि भन्ने खालको कुराहरू पनि आउने भयो होइन।
हजुर। हजुर। हजुर।
एज अ नर्मल हिसाबले सोच्दाखेरि चाहिँ जुन तपाईँले भने जस्तो अब सामान्य हिसाबले त होइन, जुन एउटा कृष्टिना पुनमगर भनेर अघि पनि कुरा भयो नि, त्यो व्यक्ति र आजको यो एउटा पब्लिक प्लेटफर्म यो मिस मगर नेपाल भनिसके पछाडि त होइन, पब्लिक प्लेटफर्ममा आइसके पछाडि त त्यसले फरक पब्लिक फिगर नै बनाउने भयो, आफूलाई त्यही अनुसारको हिँडाइ बोलाइ होइन, त्यही अनुसारको चाहिँ व्यवहार गर्ने कुराहरू धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ।
हजुर। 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 हजुर।
अब जस्तो तपाईँ अझ विनरै भइसकेपछि अझ अझ बढी कुरामा होइन, भोलि गएर कसैले त्यहाँनिर चाहिँ क्वेसन गर्ने ठाउँ नरहोस् भन्नका निम्ति अलि बढी सचेत पनि हुनु पऱ्यो होइन, अलि बढी अवेर पनि हुनु पऱ्यो त्यो हिसाबले।
हजुर। हजुर। हजुर।
तपाईँले अलिकति अहिलेको यङ जेनेरेसनलाई खास गरिकन पछिल्लो समयमा के छ भने नेपालमा के छ र केही पनि छैन होइन, विदेशै जानुपर्छ, अब +2 गर्ने बित्तिकै विदेश गइहाल्ने भन्ने किसिमको ट्रेन्ड छ। अलिक फरक विषय मैले तपाईँलाई उठान गर्न खोजेँ।
हजुर।
यसमा अलि विदेशतिर नै अलि बढी मोह देखिन्छ भनौँ न पछिल्लो पुस्ताको चाहिँ।
हजुर।
यो नयाँ पुस्ताको जसरी हुन्छ विदेश जानुपर्छ, त्यहीँ गएर कमाउन सकिन्छ, नेपालमा सम्भावनै छैन, केही पनि छैन भन्ने जस्तो देखिन्छ। तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, साँच्चै सम्भावना नभएको हो, छैन, अथवा विदेशै जानुपर्ने हो, के लाग्छ तपाईँलाई चाहिँ?
अहिले अब नेपालको अहिलेको हालमा हेर्ने हो भनेपछि चाहिँ अब त्यस्तो हुनुको सबैले अब 12 भ्याएपछि विदेशै जानुको मेन कारण भनेको पनि अब आफूले एउटा पढेको हुन्छ नेपालको, अब चाहिँ हामी सबैलाई थाहा भएकै छ कस्तो स्थिति छ भनेर। आफूले चाहिँ अब जति नै अब यहाँ बिहान 10 बजेबाट 5 बजेसम्म गर तलब त्यति राम्रो हुँदैन, स्यालेरीहरू त्यस्तो राम्रो पाइँदैन। अब सरकारले यो कुराहरूमा हेर्ने हो, तर मेबी पछि फ्युचरमा हेर्ला नि, तर अब चाहिँ हामीले चाहिँ एउटा यङ जेनेरेसनहरूलाई चाहिँ विदेश जानु चाहिँ मलाई चाहिँ के लाग्छ भनेपछि चाहिँ नेपालमा हुँदै नभएको चाहिँ होइन, नेपालमा नि गर्न सकिन्छ, गर्न नसकिने नै होइन, छँदै छैन, केही छैन भन्ने कुरा पनि होइन, सक्न त सकिन्छ। तर अहिले चाहिँ अहिलेको सिचुएसनहरू हालतहरू हेर्ने हो भनेपछि चाहिँ विदेशमा नेपालमा भन्दाखेरि चाहिँ अब विदेशमै गएर आफ्नो पढाइ पनि कन्टिन्युटी प्लस पढाइ सँगैसँगै हामीले केही जब गर्न सकिन्छ, त्यहाँमा चाहिँ आफूले नै आफूलाई फाइनेन्सियल्ली डिपेन्ड आफूमै हुनसक्छ भन्ने त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको मेनली यङ्गेस्टरहरू चाहिँ विदेशिएको जस्तो मलाई लाग्छ। अनि पछि हुन त गर्नै नसक्ने त होइन, तर नेपालको यो सिचुएसनहरूले नै गर्दाखेरि चाहिँ मेनली यङ्गेस्टरहरू चाहिँ फरेन नै कन्ट्रीहरू नै जाने त्यस्तो गर्छन् जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, जस टोटल्ली त्यो सम्भावनै नभएको होइन, सम्भावना छ, तर पनि अझै ठ्याक्कै 100% मतलब हुन्छ नि एउटा सन्तुष्टि नै हुने, सेटिस्फाई नै हुने ठाउँ चाहिँ अझै बनिसकेको छैन भन्ने कुरा एउटा निष्कर्ष चाहिँ त्यो यहाँको रह्यो।
हजुर। हजुर हजुर हजुर।
अब यहाँकै फिल्डको कुरा गर्नुपर्दाखेरि इन्जिनियरिङ सेक्टरमा चाहिँ हेर्दाखेरि स्कोप कतिको देख्नुहुन्छ यसमा इन्जिनियरिङ क्षेत्रमा चाहिँ?
ए, म त इन्जिनियरिङ क्षेत्रमा चाहिँ स्कोप एकदमै राम्रो छ। अब डिप्लोमा गर्नु भन्नाले 10 पछि डाइरेक्ट डिप्लोमा गरेर त्यसपछि अब भन्नै पर्ने हो भने 11 12 गऱ्यो भनेपछि चाहिँ अब साइन्स लिएरै गरे पनि जे लिएरै गरे पनि हामीले चाहिँ नेपालमा चाहिँ जबहरू त्यति पाइँदैन भनेपछि चाहिँ इन्जिनियरिङ फिल्डको चाहिँ एउटा चाहिँ डिप्लोमा सिटिभिटीको 3 इयर्सको कोर्स हुन्छ। त्यो कोर्स पढेपछि चाहिँ हामीले चाहिँ एज अ प्र्याक्टिकल नलेजहरू पनि धेरै पाइसकेको हुन्छ इन्जिनियरिङ फिल्डको। त्यो भएपछि चाहिँ हामीले कामहरू पाइरहेको हुन्छ। प्लस अहिले त इन्जिनियरिङ भनेपछि सिर्फ घर मात्र बनाउने होइन कि हरेक रोडको कन्स्ट्रक्सनबाट लिएर सबैको भइरहेको हुन्छ। अनि अहिले चाहिँ नेपालमा त्यसको लागि चाहिँ कतिपय मान्छेहरू खोजिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ इन्जिनियरिङको स्कोप चाहिँ एकदमै राम्रो छ। नेपालमै बसेर गर्छु भने पनि, बाहिर गर्छु भनेर बाहिर पढेर फेरि नेपालमा गर्छु भने पनि दुवैप्रति चाहिँ इन्जिनियरिङ स्कोप चाहिँ एकदमै राम्रो छ।
जस राम्रो छ होइन, आफूले त्यही अनुसार मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, त्यो अनुसारले धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुरा।
हजुर हजुर हजुर
अलिकति हामीले युवा पुस्ताको बारेमा पनि कुराकानी गऱ्यौँ होइन, यहाँको धारणा पनि हामीले सुनिसकेका छौँ।
हजुर
अब अलिकति यसो हेर्दाखेरि चाहिँ फेरि हामी फर्केर आउँदाखेरि जुन नयाँ 2025को फेरि अर्को संस्करण होइन, आठौँ संस्करण आयोजना हुँदैछ, तपाईँ सातौँ संस्करणको विजेता हो।
हजुर
त्यो हिसाबले यो आठौँ संस्करणको आयोजना हुँदै गर्दाखेरि अब एप्लिकेसन कल गरिसक्नु भएको छ र तपाईँहरूले पनि एउटा मेसेज दिइसक्नु भएको छ होइन, अब आउनका निम्ति होइन।
हजुर
अब नयाँ आउन चाहनेहरूलाई अलिकति यहाँले के के हुन्छ भनेर त भनिसक्नु भएको छ, उहाँहरूका निम्ति अझै भन्न पर्ने अथवा स्पेसल तपाईँ आउनुहोस् होइन र आएपछि तपाईँ यो यो कुरा चाहिँ तपाईँलाई राम्रो हुन्छ भन्ने किसिमको स्पेसल मेसेज चाहिँ के हुनसक्छ नयाँ आउन चाहनेका लागि?
हजुर। अब नयाँ आउन 2000 मिस मगर नेपाल 2025को यो रेजिस्ट्रेसन फर्महरू त ओपन भइसकेको छ र म चाहिँ सम्पूर्ण नेपालको मगर्नी दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ यस्तो मौका घरिघरि आउँदैन र अब आफूमा कतिपय प्रतिभाहरू लुकेर बसेको हुनसक्छ, आफूलाई थाहा हुँदैन र त्यसलाई चाहिँ निखार्नको लागि चाहिँ सधैँ मञ्च मिल्दैन। तर यो हाम्रो मिस मगर नेपालको चाहिँ एकदमै एउटा राम्रो मञ्च अहिले खुल्ला भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो प्रतिभाहरूलाई लुकाएर डराएर होइन कि आफ्नो प्रतिभालाई चाहिँ यो एउटा मञ्च दिनुहोस् अनि अब आफ्नो घर परिवारहरूसँग सल्लाह गर्नुहोस्। अब त्यस्तो मनमा केही कुराहरू छ भने पनि ढुक्कले अब मनमा के के छ त्यो कुराहरू सबै सोधेर बुझेर नै आउनुहोस् र यो चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। अनि म चाहिँ के भन्छ अरे जोइन गर्नु नै भनेर भन्छु अनि नडराउनुहोस्, आएर चाहिँ आफ्नो प्रतिभालाई चाहिँ उडान दिनुहोस् भन्न चाहन्छु।
हजुर, अब जो आउन चाहनुहुन्छ उहाँहरूका लागि तपाईँसँगै पनि धेरै कुराहरू सोध्न सक्नुहुने भयो होइन, के के हुन्छ कसो हुन्छ भनेर बुझ्न सक्ने कुरा रह्यो होइन।
हजुर हजुर हजुर
यो अलिकति मेसेजको कुरा रह्यो। सँगसँगै अब तपाईँको फेरि अलिकति कुरा त भइसकेको छ, फर्दर यसमै ब्युटी प्याजेन्टकै कुरा गरिरहनु पर्दाखेरि मिस मगर नेपालको विनर भइसकेपछि स्वाभाविक रूपमा अन्य धेरै ब्युटी प्याजेन्टहरू हुन्छन् नेपालमा होइन, यो मात्र नभइकन पोखराकोमै हेऱ्यो भने पनि धेरै थुप्रै खालका ब्युटी प्याजेन्टहरू भइ नै राखेका छन् होइन।
हजुर हजुर हजुर
यसमा मिस मगर मात्र नभइकन यो मगर कम्युनिटीमाबाट एउटा सञ्चालित होइन एउटा मिस मगर नेपाल भयो भने मिस नेपाल भनेर पनि अब एउटा ठुलो एउटा ब्युटी प्याजेन्ट चाहिँ हुने गर्छ होइन, त्यसमा चाहिँ सहभागी हुने जाने तपाईँको त्यस्तो केही योजना सोच छ, त्यस्तो के छ?
हजुर। हालमा चाहिँ मैले चाहिँ आफ्नो पढाइलाई नै अब मेरो डिप्लोमा हो भइएको हो, अब ब्याचलरहरू यताउति अझै मैले त्यो कुरा मेरो फर्दर स्टडीहरूलाई पनि कन्सिडर गरेर अब टाइमहरू सबै म्यानेज गर्न सक्नुपर्ने हुन्छ। अनि तर अहिले चाहिँ म चाहिँ मेरो पढाइमै बढी मोर कन्सन्ट्रेट भएको भएर चाहिँ म चाहिँ आफ्नो पढाइलाई नै पहिला हेरेर चाहिँ इफ पछि फ्युचरमा मैले अब त्यस्तो टाइमहरू म्यानेज गर्नु सक्यो भने चाहिँ फर स्योरली I will go भन्नाले I will, म जान्छु।
जे होस् समय व्यवस्थापन गर्न सकेको खण्डमा त्यतातिर पनि जाने कुरा रह्यो होइन।
हजुर हजुर
अब हामी करिब करिब कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन।
हजुर
अब तपाईँको तर्फबाट, मिस मगर नेपालको तर्फबाट एउटा स्पेसल हाम्रो कम्युनिटीका लागि होस् अथवा आम दर्शकका लागि पनि हुनसक्ने कुरा रह्यो, प्रतियोगी हुन चाहनेहरू जो हुनुहुन्छ उहाँहरूका निम्ति पनि तपाईँले भनिसक्नु भएको छ होइन, मेसेज दिइसक्नु भएको छ।
हजुर
समग्र दर्शकका निमित्त र सबै जो नेपालीहरू जो देश तथा विदेशमा रहनु भएको छ उहाँहरू सबैका निम्ति तपाईँको एउटा मिस मगर नेपाल 2024को तर्फबाट, विनरको तर्फबाट तपाईँको स्पेसल मेसेज होइन, विशेष सन्देश के हुनसक्छ तपाईँको तर्फबाट?
म चाहिँ के भन्छु भने नेपालमै भए पनि देश विदेश जतै भए पनि अहिले हामीले देखिरहेकै छौँ, देश विदेशहरूमा पनि यस्तो मगरको संस्कृतिहरूलाई पनि उहाँहरूले पनि उतै एउटा सङ्गठनहरू खोलेर उहाँहरूले पनि उता पनि उस गर्नुभएको छ। हाम्रो मगर संस्कृतिहरूलाई यसरी लोप हुन दिनुभएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब जति नै न्यू जेनेरेसनहरू भन्नाले अब नयाँ यताउति भए पनि हामीले चाहिँ हाम्रो मगर संस्कार संस्कृतिलाई भुल्नु हुँदैन र यसको चाहिँ अझै जगेर्ना र उठान गर्नुपर्छ, जुनै देश जुनै कुनामा भए पनि भनेर चाहिँ यो सन्देश दिन चाहन्छु।
हस्, तपाईँलाई धेरै धन्यवाद छ।
हस्,
एकदम व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर मिस मगर नेपालको बारेमा धेरै कुराहरू राखिदिनु भयो र खास गरिकन न्यू जेनेरेसनका कुराहरूको पनि बारेमा, उहाँहरूको धारणा, उहाँहरूको अहिलेको समग्र देशको अवस्थाको बारेमा पनि अलिकति कुराकानी गर्ने प्रयास गऱ्यौँ।
हजुर,
यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कृष्टिना पुनमगर, मिस मगर नेपाल 2024 की विजेता हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले मिस मगर नेपाल 2025 आठौँ संस्करणको यति बेला आवेदन खुला भइसकेको सन्दर्भमा उहाँसँग नयाँ जो प्रतियोगीका रूपमा आउन चाहनुहुन्छ उहाँहरूका निम्ति उहाँको तर्फबाट के सन्देश रहन सक्छ भन्ने विषयमा र सँगसँगै मिस मगर नेपालको भूमिका समाज परिवर्तनमा के रहन सक्छ र अहिलेको युवा पुस्ताको कुराहरू पनि हामीले उहाँसँग गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि हामी अर्का अतिथिसहित अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट साथी कमलसहित मलाई पनि आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।